सो हेलो, नमस्ते सबैजनालाई। म डाक्टर महेश्वर तासपुर, यहाँ सबैलाई मेरो नाम त थाहै होला। सो आज चाहिँ हामीसँग यहाँ हुनुहुन्छ पारितोष शाह, होइन? तपाईँहरूले अस्ति भिडियो हेर्नुभयो होला सर्ट्समा, उहाँले डायमन्ड लाउनु भएको छ। अब धेरैजना पेसेन्टहरूलाई अब अनुहार देखाउन मन लाग्दैन, प्राइभेसीको कुराहरू आउँछन्। उहाँ हाम्रो आफ्नै भाइ हुन्, होइन? अनि आज चाहिँ मलाई कमेन्ट आएको प्रश्न चाहिँ भाइलाई सोध्छु, होइन? अनि उसले चाहिँ आफ्नो एन्सर दिनेछ। जस्तै कि अब धेरैजनाले कमेन्ट के गर्यो भन्दाखेरि डायमन्ड किन लाउनु होला, मान्छेलाई के सोख चल्यो होला भनेर सोधिराख्नुहुन्छ। सो अब चाहिँ हामी प्रश्न चाहिँ सिधै म भाइलाई सोध्छौँ र भाइको एन्सर थाहा पाउनेछौँ, तपाईँहरूलाई कस्तो लाग्नेछ, होइन? अनि अरू प्रत्येक मान्छेको आफ्नो आफ्नो इच्छा हुन्छ, चाहना हुन्छ, होइन? अब त्यसको त अब हामीले केही उ गर्न सक्दैनौँ, होइन? जस्तै एक्जाम्पलको लागि कसैलाई यहाँनिर ट्याटु बनाउन मन लाग्यो, त्यसले के फाइदा गर्छ? फाइदा त केही गर्दैन नि त, तर इच्छा सोख हो क्या, होइन? सो त्यतातिर नजाउँ, आज चाहिँ हामी डायमन्डको कुरा गर्नेछौँ। सो म चाहिँ स्क्रिनको पछाडि हुनेछु, हाम्रो पारितोष भाइले सो एन्सर दिनेछन् है त। ल, पारितोष भाइलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ।
नमस्ते।
अस्ति हामीले डायमन्ड लायौँ, होइन? यो डायमन्ड लाउने कारण चाहिँ के थियो? किन डायमन्ड लाउन मन लाग्यो?
डायमन्ड लगाउने कारण चाहिँ धेरैजनालाई म देख्थेँ डायमन्ड लगाएको, होइन? एकदमै स्माइल पनि एकदमै राम्रो आउने, टलिक्क टल्किने जस्तो, अलि हेर्ने बित्तिकै आँखामा ओहो क्या दामी दाँत जस्तो आउँछ क्या हेर्न चाहिँ। अनि अर्को चाहिँ के हो कि मलाई नि आफूलाई अलि राम्रो स्माइल होस् भनेर मैले यसो लगाइदिएको। धेरैजनाले मलाई भन्नुभयो कि एकदमै राम्रो दाँत एकदमै टल्किरहेछ, देखिरहेछ भनेर। खुसी लाग्छ सुनेर आफूलाई।
ओके, भनेपछि यो डायमन्ड लाएर के फाइदा हुने रहेछ त?
फाइदा त के भन्नु, फाइदाजनक त छैन त्यति, होइन, तर आफूलाई कन्फिडेन्स आउने हो, होइन, हाँस्दाखेरि बोल्दाखेरि, होइन, टक्क टल्किने गरी एकदमै राम्रो देख्छ कि, त्यही भएर।
भनेपछि पहिले भन्दा स्माइलमा अलिकति चेन्जेस आयो, होइन?
एकदमै चेन्जेस।
कन्फिडेन्स पनि बढे जस्तो फिल भइरहेको छ।
एकदम मुस्कान, जतिलाई पनि हाँसिरहने
है, अलिकति स्ट्रेसफुल कन्डिसनमा पनि हाँसौँ जस्तो लाग्ने, मान्छेले डायमन्ड हेर जस्तो लाग्ने हुन्छ होला है।
एकदमै।
अनि यो डायमन्ड लाउँदाखेरि चाहिँ कतिको दुख्यो?
दुख्न अलि पनि दुखेको छैन मलाई केही। यहाँ लगाएको डायमन्ड चाहिँ मलाई केही असर केही पारेको छैन एकदमै।
अनि यो डायमन्ड लगाइसकेपछि कतिको अप्ठ्यारो भयो, दुख्यो?
यहाँ पिटिकै दुखेकै छैन।
अहिले ठिक छ नि?
एकदम ठिक छ।
ओठतिर घाउ हुन्छ भनेर धेरैजना डराउनुहुन्छ, होइन?
केही कतै घाउ छैन।
ओके, भनेपछि डायमन्ड लाउनलाई कति समय लागेको थियो अस्ति?
5 मिनट पनि धेरै भइसक्यो, त्यो पनि थोरै होला मलाई लाग्छ, एकदमै छिटो नै भइसक्यो।
त्यही त, डायमन्ड लाउँदा दुखेन पनि, होइन?
छैन, दुखेको छैन।
अहिले पनि दुखेको छैन?
छैन केही।
अनि ओठतिर घाउ पनि भएको छैन? भनेपछि डायमन्ड लाएर एक हिसाबले भन्ने हो भने फाइदै भएको छ।
एकदमै फाइदा।
होइन?
मेरो लागि त एकदमै
सो अब हेल्थ वाइज त त्यस्तो कुनै बेनिफिट छैन, तर एउटा पर्सनालिटी वाइज, होइन, एउटा कन्फिडेन्स पनि डेभलप भयो, होइन? सो खुसी छौ नि?
एकदमै खुसी दाइ।
अरूलाई डायमन्ड लाउन भन्छ कि भन्दैनौ त?
हो, म त भन्छु दाइ।
कोही कोही डराउँछन् नि, उहाँहरूलाई के भन्न चाहन्छौ?
डराउनु केही पर्दैन, यहाँ दादा पनि केही असर पर्दैन। ट्याक्कै यहाँ चाहिँ यो टाँस्ने आउँछ, टाँसिदिन्छ, होइन? एकदमै असर चाहिँ केही हुँदैन, एकदमै राम्रो। मतलब यहाँ राखेको पनि थाहा पनि हुँदैन कि यस्तो बबालले, होइन, राखिदिनुहुन्छ, होइन? यहाँ यस्तो डराउनु पर्दैन, तपाईँ पनि ढुक्क भएर लगाउनु।
ओके, ल, thank you. हाम्रो पारितोष भाइलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई थाहा पाइसक्नुभयो, होइन, धेरैजनाले डायमन्ड किन लाउनु पर्यो होला, के को लागि लाउँछन् भनेर भन्नुहुन्छ, होइन? सो आफ्नो आफ्नो, मैले अघि नै भनिहालेँ, ट्याटुको इक्जाम्पल दिइरहेको थिएँ, आफ्नो आफ्नो सोख हो। आफूलाई इच्छा लागेको छ भने लाउन सक्नुहुन्छ। यो कम्पलसरी होइन, यो कुनै ट्रिटमेन्ट होइन क्या, इच्छाको कुरा मात्रै हो, होइन? जस्तै अब कसैलाई अब यहाँ नाक छेड्न मन लाग्छ, कसैलाई कान छेड्न मन लाग्छ, कानैभरि यहाँ छेड्छन्, होइन? त्यसले बेनिफिट गर्छ त? केही गर्दैन, होइन? आफ्नो इच्छा हो, होइन? सो तपाईँले पनि आफ्नो इच्छा पुरा गर्न सक्नुहुन्छ। आफ्नो इच्छा छ भने चाहिँ, पुरा गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गरेर आउन सक्नुहुन्छ, होइन? ओके गाइज, ल अब फेरि अर्को इन्फर्मेटिभ भिडियो लिएर आउनेछौँ। आज चाहिँ अलिकति अब क्याजुअल भिडियो भयो, होइन? चाँडै नै फेरि अर्को भिडियोमा भेट हुनेछ है त।
Bye bye.
Thank you.
Thank you.